देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईलाई lightnepal.com को साझा बहसमा। म हुँ रूपनी जीएम। आदरणीय दर्शक महानुभावहरू, हामीले साझा बहसमा राष्ट्रसँग सम्बन्धित, देशसँग जोडिएका, स्वाधीनतासँग जोडिएका सम्पूर्ण विषयलाई लिएर विषय विशेषज्ञ र सम्बन्धित निकाय अनि व्यक्ति व्यक्तित्वहरूको विचारलाई पस्कँदै आइरहेका छौँ। आजको साझा बहसमा हामी सिंगो युवा संघलाई तपाईँको माझमा पस्कनेछौँ। युवा संघ नेपाल यति बेला दोस्रो चरणको निर्वाचनका अभियानमा निर्वाचन हुन गइरहेको प्रदेश नम्बरहरूमा दौडिरहेको छ। युवा संघका अध्यक्ष राजिब पहाडी स्वयं आफै नै विभिन्न जिल्ला विभिन्न क्षेत्रहरूमा दौडिएर निर्वाचनको बारेमा उहाँले आफ्ना विचारहरू राखिरहनु भएको छ। जनताका विचारहरूलाई उहाँले समेटिरहनु भएको छ। जिल्ला दौडाका अभियानमा युवा संघले के कस्ता जनताका प्रतिक्रियाहरू समावेश गरेको छ र दोस्रो चरणको निर्वाचनमा नेकपा एमालेलाई नेपाली जनताले कसरी हेरेका छन्, युवा संघको आफ्नो अभियान र भूमिका कस्तो भइरहेको छ, युवा संघप्रति पनि जनताको आफ्नो अभिमत के छ त, हामी यी विषयमा कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा यतिखेर राजिब पहाडी युवा संघ नेपालका अध्यक्ष हुनुहुन्छ। हामी उहाँलाई साझा बहसमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जिल्ला दौडामा व्यापक तपाईँको चाहिँ अभियान तीव्र छ, हामीले हेरिरहेका छौँ र आज प्रत्यक्ष रूपमा हाम्रो यो स्टुडियोमा तपाईँलाई पाएका छौँ, हामी खुसी छौँ। स्वागत गरे तपाईँलाई। कस्तो रह्यो तपाईँको जिल्ला दौडा अभियान चाहिँ?
नेपालको इतिहासमै पहिलो पटक स्थानीय तहको निर्वाचन हुँदैछ र 20 वर्ष अगाडि स्थानीय निकायको निर्वाचन भएको थियो र जनताले आफ्नो सरकार, स्थानीय आफ्नो सरकार आफै निर्माण गर्ने, त्यसको जनप्रतिनिधिहरू चयन गर्नको निम्ति अत्यन्त उत्साहका साथ, व्यग्रताका साथ जनताहरू पर्खिरहेका छन् र सबै राजनैतिक पार्टीहरूका मुद्दा, घोषणापत्र र विगतमा खेलेका भूमिकाको आधारमा मत दिने जनताले मानसिकता बनाएका छन्। समग्रमा नेपालको इतिहासमै पहिलो पटक अभूतपूर्व खालको जनतामा उत्साह देखिएको छ।
युवा संघ नेपालको अध्यक्षको नाताले तपाईँ आफै पनि जिल्ला जिल्लामा दौडिनु भयो। तपाईँ नदौडिएको भए के हुन्थ्यो? आफ्नो पदाधिकारीहरूलाई पठाएको भए के हुन्थ्यो? तपाईँ दौडिनुको मिसन चाहिँ नेकपा एमालेलाई जिताउनकै लागि हो या फेरि पहिलो चरणको निर्वाचन जुन चितवन घटना भयो त्यो नहोस् भन्नका लागि एउटा केही त्यस्तो केही थियो?
2054 सालमा स्थानीय निकायको निर्वाचन हुँदा जन्मेको व्यक्ति अहिले चाहिँ मत दिन पाउने उसको राइट छ। थुप्रो युवाहरू, लाखौँ युवाहरू अहिले पहिलो पटक मतदान गर्दैछन्। तसर्थ म लगायतका युवा सङ्घका साथीहरूको देशव्यापी दौडाको पहिलो कारण भनेको नवजवान युवाहरू जो चाहिँ विज्ञान प्रविधिसँग एकदम साक्षात्कार छन्, ती युवाहरूले चाहिँ मत युवाले ठिक ठाउँमा मत प्रयोग गर्नुहोस् र बढीभन्दा बढी युवाहरू मतदानमा सहभागी हुनुहोस् भन्ने एउटा कुरा। दोस्रो कुरो, यो निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष, धाँधलीरहित, भयरहित बनाउनको निम्ति युवा सङ्घले र युवाहरूले चाहिँ त्यो ढङ्गबाट भूमिका खेल्नको निम्ति हामीले प्रेरित गर्नको निम्ति, प्रशिक्षित गर्नको निम्ति हामी गएका हौँ। तेस्रो कुरो, नेपालको इतिहासमै नेकपा एमाले राष्ट्रियता, लोकतन्त्र, जनजीविका र युवाजन्य सरकारका मुद्दाहरूलाई स्थापित र कार्यान्वयन गर्नको निम्ति जुन खालको भूमिका खेलेको छ, त्यो भूमिकाको कारणले यो पटकको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई जिताउनु पर्नेछ। त्यसो भएर त्यसको माहौल सिर्जना गर्नको निम्ति। चौथो कुरो भनेको यो निर्वाचनमा बढीभन्दा बढी युवाहरू उम्मेदवार भएका छन् र ती युवाहरू उम्मेदवार भइसकेपछि ती युवाहरूलाई एउटा चाहिँ उत्साहित बनाउनको निम्ति पनि। पाँचौँ कुरा, युवा सङ्घ नेपालले यो स्थानीय तहको निर्वाचनलाई प्रभावकारी बनाउन, व्यवस्थित बनाउनको निम्ति हामीले दोस्रो चरणको निर्वाचन युवा परिचालन अभियान चाहिँ कमिटी अभियान समिति बनाएका छौँ। त्यसको संयोजक म छु र युवा सङ्घ नेपालका सम्पूर्ण पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू र भूगोलका साथीहरू सबै यो अहिले जुन बाँकी रहेका प्रदेशहरूमा खटिनु भएको छ, सबै खटिरहनु भएको छ। त्यसो भएर यी 5-6 वटा कारणले गर्दा म लगायतको केन्द्रीय टिम नै हामीले चाहिँ देशव्यापी रूपमा मुभ भएका हौँ र यसको पछाडिको प्रमुख कारण भनेको नेकपा एमालेलाई बलियो बनाउनको निम्ति मात्र होइन, मुलुकलाई बलियो बनाउनको निम्ति, मुलुकलाई जोगाउनको निम्ति, मुलुकलाई बचाउनको निम्ति, मुलुकबाट बेरोजगारीको समस्या अन्त्य गर्नको निम्ति, भ्रष्टाचारलाई अन्त्य गर्नको निम्ति, सुशासन स्थापना गर्नको निम्ति नै नेकपा एमालेलाई जिताउनु पर्ने भएकोले हामीले यो ढङ्गबाट मुभ गरिरहेका छौँ।
युवा सङ्घ नेपालले यी यी कारण देखाएर चाहिँ अहिले मुभ गरेको कुरा तपाईँले यहाँनिर भनिसक्नु भएको छ। जब तपाईँ आफै पनि जानुभयो ती क्षेत्रहरूमा, युवा सङ्घ नेपालप्रति जनताको अभिमत कस्तो पाउनुभयो, के भन्छन् जनताहरू यो निर्वाचनलाई लिएर, तपाईँहरूको आफ्नै सङ्कलन गरेको त्यो विचारमा के पाउनुभयो?
हजुर, होइन, युवा सङ्घ नेपालले नेपालको राष्ट्रियताको निम्ति, लोकतन्त्रको निम्ति, युवाजन्य सरकारका मुद्दाहरू स्थापित र कार्यान्वयनको निम्ति खेलेको भूमिकाको कारणले युवा सङ्घ नेपालप्रति आम जनताको, आम युवाहरूको व्यापक रूपमा विश्वास छ। र अहिले हामीले सुरुमा हामी 2 नम्बर प्रदेशबाट गयौँ। यो चाहिँ अनावश्यक यो कागले कान ल भनेर कागको पछाडि दकुर्ने त्यो खालको औवा मात्र रहेछ। जस्तै हामीले 2 नम्बर प्रदेशमा जाँदाखेरि राजपा भन्ने राष्ट्रिय जनता पार्टीले चाहिँ आम हडताल कार्यक्रमको घोषणा गरेको थियो, तर हामी गाडीमै निर्विवाद रूपमा पर्साको वीरगञ्जमा गएर भव्य कार्यक्रम गऱ्यौँ, महोत्तरीमा कार्यक्रम गऱ्यौँ, सिराहामा कार्यक्रम गऱ्यौँ, लानमा कार्यक्रम गऱ्यौँ, सप्तरीमा कार्यक्रम गऱ्यौँ। त्यो बन्दको कुनै प्रभाव छैन, यो हाउगुजी मात्र हो। अनि जनताहरू व्यापक रूपमा निर्वाचनमा चाहिँ सहभागी भइरहेको अवस्था छ, प्रचार प्रसारदेखि लिएर अन्य कुरा।
जनतालाई त्रसित गर्नको लागि
र अर्को सबैभन्दा राम्रो कुरा भनेको अझ बढी तराई मधेसमा, जहाँ नेकपा एमाले भनेको तराई मधेस विरोधी पार्टी हो भनेर चाहिँ हौवा फिजाइन्छ यहाँ काठमाडौँमा, सबैभन्दा बढी तराई मधेस चाहिँ केन्द्रित दलका नेताहरू, कार्यकर्ताहरू एमालेमा प्रवेश गर्नेको चाहिँ ओहिरै चढेको छ, लहरै चढेको छ।
म यही प्रसङ्गमा तपाईँलाई जोड्न चाहन्छु।
हजुर,
यति बेला राजपाकै कारणले गर्दा दोस्रो चरणको निर्वाचनमा पनि प्रदेश नम्बर 2 को निर्वाचन सार्न बाध्य भयो सरकार र सार्यो पनि। निर्वाचन सारिनु हुँदैन भनेर युवा सङ्घले पटक पटक आह्वान गर्दा पनि निर्वाचन सर्यो र सरी पनि सक्यो। यस्तो माहौलमा तपाईँ त्यहीँ जाँदाखेरि पनि त्यहाँका जनताले चाहिँ यो चुनाव सरेको विषयमा के भने?
होइन, यो त राजपालाई देखाएर अहिलेको सरकार, वर्तमान काङ्ग्रेस माओवादीको गठबन्धन सरकार यो मुलुकमा निर्वाचन चाहन्न। पहिलो चरणको निर्वाचन नै नगराउनको निम्ति लास्टमा तत्कालीन गृहमन्त्री विमलेन्द्र निधिले राजीनामा दिएर भए पनि निर्वाचन सार्ने प्रयत्न गरेको थियो। तर जनताको चाहिँ व्यापक दबावको कारणले, नेकपा एमालेको चट्टानी अडानको कारणले मात्र निर्वाचन हुन सम्भव भएको। दोस्रो चरणको निर्वाचन पनि नगराउनको निम्ति निर्वाचन आयोगले निर्वाचन घोषणा गरेर सम्पूर्ण प्रक्रियाहरू सुरु गरिसकेपछि स्थानीय तहको सङ्ख्या बढाउने कुरा, संविधान संशोधन गर्ने कुराहरू लिएर आएर चाहिँ त्यसलाई यो निर्वाचनलाई रोक्ने प्रयत्न गरेको थियो। तर जनताको चाहिँ आधी बेरीले चाहिँ त्यो रोक्न सक्ने स्थिति भएन। त्यसपछि सरकारले कपटपूर्ण ढङ्गबाट, छलपूर्ण ढङ्गबाट राज्यको एउटा महत्त्वपूर्ण संवैधानिक अङ्ग निर्वाचन आयोगले सबै बाँकी रहेका चाहिँ सबै प्रदेशहरूमा एकै चरणमा निर्वाचन गर्नुपर्छ भन्दा भन्दै मुलुकको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले नमान्दा नमान्दा पनि चाहिँ चोर बाटोबाट 2 नम्बर प्रदेशको चाहिँ निर्वाचन सार्ने काम गरेको छ। यसबाट सम्पूर्ण 2 नम्बर प्रदेशका जनताहरूमा चाहिँ एकदम ती जनताहरूले चाहिँ चित्त दुखाइ गरेको, आक्रोशित भएको अवस्था छ। के 2 नम्बरका जनता भनेका चाहिँ सौताका छोरा हुन्? के 2 नम्बरका जनता भनेका चाहिँ नेपाली जनता होइनन्? नत्र अरू सबै प्रदेशहरूमा एक चरणमा निर्वाचन गर्ने, बाँकी दोस्रो चरणमा बाँकी रहेका चाहिँ प्रदेशहरूमा, तर 2 नम्बर प्रदेशकै जनतालाई असार 14 गते मतदान गर्ने अधिकारबाट किन वञ्चित गर्ने? निर्वाचन आयोगले निर्वाचन गर्न सक्छु भन्छ, सुरक्षा अङ्गहरूले सुरक्षा दिन सक्छु भन्छ।
म यही कुरा तपाईँलाई यही कुरा दोहोऱ्याउँदैछु। प्रत्यक्ष रूपमा तपाईँ त्यहाँ पुग्नुभयो, त्यहाँको जनताले के भन्छ निर्वाचन सारिएको विषयमा?
अहिले जनताले सरकारले यो बेठिक गर्यो, यो गलत काम गर्यो। हामी चाहिँ यो 2 नम्बर प्रदेशका जनतालाई चाहिँ सौतेनी व्यवहार गर्यौँ, सौतेनीका चाहिँ छोराछोरीहरूको जस्तो व्यवहार गर्यौँ, दोस्रो दर्जाको चाहिँ नेपाली नागरिक हुन् भन्ने ढङ्गबाट व्यवहार गर्यौँ, यो गलत गर्यौँ। यसको हामी निर्वाचनबाट यो सरकारलाई चाहिँ यसको हिसाब किताब र जवाब दिन्छौँ भनेका छन् त्यहाँका जनता।
अस्ति पनि नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले राजपालाई एउटा मोहडा मात्रै बनायो सरकारले भन्ने कुरा उहाँले उद्घोष गर्नुभयो।
हो,
तपाईँले आज पनि त्यही कुरा दोहोऱ्याउनु भयो। राजपाले यो कुरा नबुझेको हो कि या फेरि राजपालाई नै एमाले फेरि सरकारको बीचमा पारिरहेको के हो?
होइन, राजपा भन्ने त मधेसमै विस्थापित भएको एउटा झुन्ड मात्र हो।
यसलाई प्रश्न पारिदिनुहोस् त।
राजपा नाम राष्ट्रिय जनता पार्टी भने पनि त्यो तराई मधेसमै सबैभन्दा बढी विस्थापित छ र अहिले राजपाका चाहिँ थुप्रो नेता कार्यकर्ताहरू, हजारौँ नेता कार्यकर्ताहरू एमालेमा दिन 2 गुणा रात चौगुनाको दरले प्रवेश चाहिँ जारी रहेको छ र राजपालाई मोहरा बनाएर यो सरकारले निर्वाचन गराउन नचाहेको, तर बाध्यात्मक स्थितिले भए पनि सरकारले निर्वाचन गर्न चाहिँ पर्यो। तर यो निर्वाचन गर्दाखेरि पनि उसले 3 चरण 4 चरण लगाएर चाहिँ यो निर्वाचन गराउने र शेरबहादुर देउपाले चाहिँ यो आफ्नो आयु, सरकारको आयु लम्ब्याउने र नेपालमा अस्थिरता मचाउने ढङ्गबाट चाहिँ यो खेलोमेलो गरिरहेका छन्।
त्यसो भए राजपाले चाहिँ आफ्नो भूमिका कसरी देखाउनुपर्छ? सरकारले आफूलाई प्रयोग गरेको भन्ने कुराहरू आइरहँदा उसले आफ्नो भूमिका कसरी देखाउनुपर्छ जनताको अगाडि?
होइन, राजपाको नि के कुरा हेर्ने क्या, यो राजपा भन्ने पार्टी भारत, यो छिमेकी मुलुक भारतको भाजपाको एउटा चाहिँ शाखा कमिटी जस्तो, भारतीय जनता पार्टीका नीति कार्यक्रमहरू, भारतका चाहिँ षड्यन्त्रका चाहिँ तानाबानाहरू नेपालमा लागू गराउनको निम्ति खोलिएको पार्टी हो जस्तो लाग्छ मलाई यो राजपा भन्ने। यसका गतिविधि हेर्नुहोस्, क्रियाकलाप हेर्नुहोस्। अब कहिले चाहिँ हामीले यो संविधान मान्दैनौँ, यो संविधान चाहिँ बेठिक छ भन्छ, संविधान जलाउने काम गर्छ, तर फेरि संसदमा आएर चाहिँ तलब भत्ता बुझ्ने काम नै गर्छन्। केपी ओलीलाई प्रधानमन्त्री हुन नदिनको निम्ति चाहिँ त्यो खेलोमेलो गर्छन्।
जे भए पनि असर पुर्याइरहेको छ होइन।
र अहिले पनि राजपाले चाहिँ हामी यो निर्वाचन बहिष्कार गर्छौँ भन्छ। कपिलवस्तुमा राजपाका नेताहरूले चाहिँ स्वतन्त्र ढङ्गबाट उम्मेदवार दिइरहेका छन्, अरू ठाउँमा उम्मेदवार, वीरगन्जमा उम्मेदवार दिइरहेका छन्, अरू ठाउँमै उम्मेदवार दिइरहेका छन्। त्यसो भएर राजपाको बोली र व्यवहारमा आकाश जमिनको फरक छ। त्यसो भएर मैले यसको कुनै टिप्पणी गर्न चाहन्न, तर राजपालाई देखाएर, राजपालाई आवरणमा चाहिँ त्यो चाहिँ देखाएर सरकारले यो मुलुकमा अस्थिरता मचाउने, अराजकता मचाउने, लोकतन्त्रलाई कमजोर पार्ने, लोकतान्त्रिक मूल्य मान्यतालाई समाप्त पार्ने ढङ्गबाट लागेको छ। यसका हजारौँ उदाहरण छन्, चाहे प्रधान न्यायाधीशको कुरा होस्, चाहे आइजी काण्ड होस्, चाहे राज्यले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको व्यक्तिलाई चाहिँ पुरस्कृत गरेका कुरा हुन्।
2 नम्बर प्रदेशकै प्रसङ्ग चलिरहँदा म एउटा अर्को प्रश्न सोध्न चाहन्छु तपाईँलाई। अब त्यसो भए असोज 2 मा सारिएको निर्वाचनको परिणाम 2 नम्बर प्रदेशमा कस्तो हुन्छ? युवा सङ्घले के भेट्यो त्यहाँनिर?
नेकपा एमाले पहिलो पार्टी हुन्छ र अहिले पहिलो चरणको निर्वाचनमा नेकपा एमाले 53% भन्दा बढी मत ल्याएको छ, ती ठाउँहरूमा निर्वाचन जितेको छ। नेपालका सबैभन्दा बढी सजग सचेत जनताहरू बसोबास गर्ने महानगरपालिकाहरू, उपमहानगरपालिकाहरूमा चाहिँ नेकपा एमाले अरू राजनैतिक पार्टीहरूभन्दा दोब्बर मतले विजय प्राप्त गरेको छ र नेकपा एमाले 2 नम्बर प्रदेशमा 50% भन्दा बढी ठाउँमा एमाले विजय प्राप्त गर्छ। एमालेको यो विजय अभियानलाई रोक्नको निम्ति, छेक्नको निम्ति हुन त माकुराहरू, दुई चारवटा माकुराहरू मिलेर जालो लगाउने प्रयत्न गर्दैछन्, तर माकुराको जालोले हात्तीलाई रोक्न र छेक्न सक्दैन। सयौं स्यालहरू हुल बाँधेर बाघलाई चाहिँ कमजोर बनाउँछौँ भनेर चाहिँ समाप्त पार्छौँ भन्नु जस्तो मात्र हो। यो सयौं स्यालहरूले हुल बाँध्दैमा सिंहलाई बाघलाई कुनै असर पर्दैन। त्यसो भएर नेकपा एमाले नेपालको राष्ट्रिय राजनीतिमा खेलेको भूमिका, तराई मधेसदेखि लिएर समग्र मुलुकको विकास निर्माणको निम्ति नेकपा एमाले जुन सोच ल्याएको छ, जुन योजना ल्याएको छ, जुन समृद्ध नेपाल निर्माण गर्ने ढङ्गबाट नेकपा एमाले अगाडि बढेको छ, त्यो कारणले एमाले विजय प्राप्त गर्छ। र एमालेको ब्याकबोनको रूपमा युवा सङ्घ नेपालले आम युवाहरूलाई परिचालित गर्दै यो निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र राष्ट्रवादी पार्टीलाई जिताउने ढङ्गबाट एमाले लागेको, के युवा सङ्घ लागेको छ।
एमालेको ब्याकबोन युवा सङ्घ नेपाल तपाईँले भन्नुभयो, ब्याकबोनले त्यति राम्रो काम गर्न सकेन चितवन घटनामा। व्यापक विरोध हुँदाहुँदै पनि निर्वाचन आयोगले युवा सङ्घको भूमिकालाई टेरेन अथवा भनौँ आवाजलाई सुनेन। एमाले अलिकति पनि त्यहाँनिर लड्खरायो। प्रश्न पार्नुहुन्छ यो किन यस्तो भयो?
होइन, एमाले लडखडाएको होइन, यसले सरकारको चरित्र चाहिँ उदाङ्गिएको छ र प्रचण्डले भरतपुर महानगरपालिका चाहिँ आफ्नी छोरीलाई त्यो भरतपुर महानगरपालिका दाइजोको रूपमा चाहिँ दिन खोजेका थिए, चाहेका थिए, त्यो सफल भएनन् र नेपालको राजनीतिमा प्रचण्ड चाहिँ धृतराष्ट्रको रूपमा रहेका छन्। उनलाई पुत्र र पुत्री मोह साह्रै छ, जस्तै पुत्र प्रकाश जो व्यक्तिले चाहिँ एकै वर्षमा 3-4 वटा चाहिँ श्रीमती विवाह गरे, जो नेपालको कानुन अनुसार हुने हो भने अहिले जेलमा हुनुपर्छ, त्यो व्यक्तिलाई, त्यो मैले यसैमा जोडेँ, त्यो व्यक्तिलाई चाहिँ गणतन्त्र दिवसको दिन समाजसेवा पदक दिने, रेणु दाहाललाई माओवादीमा त्यत्रा सक्षम नेताहरू हुँदाहुँदै महानगरपालिकाको मेयर बनाउने होइन।
मैले भन्न खोजेको कुरा म त्यतातिर गइनँ। मैले भन्न खोजेको चितवन घटनामा
र अनि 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 त्यहाँ चितवनमा मैले यही प्रसङ्ग जोडेँ, त्यो चितवनमा रेणु दाहाल हार्ने भइसकेपछि, देवी गेवालले जित्ने भइसकेपछि, त्यो प्रष्ट चाहिँ मार्गचित्र आइसकेपछि जुन ढङ्गबाट वाइसिएलका इन्चार्जले र अध्यक्षले त्यहाँ चाहिँ मतपत्र च्यात्ने काम गरे, त्यो चाहिँ प्रहरीको चाहिँ प्रहरीले सार्वजनिक गरेको प्रेस विज्ञप्तिमै त्यो कुरा सबै उल्लेख छ होइन।
युवा सङ्घ नेपालले त्यत्रो कार्यक्रम गर्दा गर्दै पनि किन सफल हुन सकेन निर्वाचनलाई चाहिँ रोक्नलाई?
होइन, सफल होइन। अब यसको बारेमा निर्वाचन आयोगले सरकारबाट प्रभावित भएर निर्वाचन आयोगले निर्णय सुनाएको छ। सर्वोच्च अदालतले यो सम्बन्धी एउटा निष्पक्ष हिसाबले चाहिँ फैसला दिनेछ भन्ने हामीले आशावादी लिएका छौँ। र निर्वाचन आयोगले जुन निर्णय गर्यो यो बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने हो। अब दोस्रो चरणको निर्वाचनमा मतगणना हुँदै जाँदा 50 भोट मतगणना बाँकी रहला, 100 भोट मतगणना बाँकी रहला, अनि जसले हार्छ उसले मतपत्र च्यातिदिने अनि फेरि चाहिँ पुनः मतगणना गर्ने, यो गलत नजिर निर्वाचन आयोगले जुन स्थापित गर्न खोज्दैछ यो लोकतान्त्रिक मूल्य मान्यता विपरीत छ। भलै अहिले कसैको प्रभावमा परेर निर्वाचन आयोगले यो गरेको होला, यो बेठिक छ। र यो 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 निर्णय जुन निर्वाचन आयोगले जुन गर्यो यो नेपालको इतिहासमा त्यो दिन भनेको कालो दिनको रूपमा चित्रित हुन्छ।
मतपत्र च्यातिएकै प्रसङ्गलाई म फेरि कोट्याउन चाहन्छु। यहाँनिर दोस्रो चरणको निर्वाचनमा यो विषय अझ जर्जरपूर्ण रूपमा नजाला भन्न सकिँदैन। जनताको एक खालको आकलन, बुद्धिजीवीहरूले गरेको एक खालको विचारको मन्थनलाई हेर्दाखेरि चाहिँ यो घटना फेरि दोहोरिन सक्छ। निर्वाचन आयोगले गरेको निर्णय अस्वीकार्य सबैलाई भएकै कुरा हो, यो सर्वविदितै छ होइन। यसमा चाहिँ युवा सङ्घले जिल्ला दौडा अभियान गर्दाखेरि कसरी जनतालाई काउन्सिल गर्यो, के भनेर तपाईँहरूले चाहिँ जनताको माझमा आफ्नो विचारहरू राख्नुभयो मतपत्र र निर्वाचन आयोगको निर्णयलाई?
निर्वाचन आयोग कुनै दल विशेषबाट प्रभावित भएर यो निर्णय गरेको छ। यो निर्णय लोकतान्त्रिक मूल्य मान्यता विपरीत छ, निर्वाचन ऐन आचार संहिता विपरीत छ। यो कुरा हामीले आम जनताहरूलाई बुझाएका छौँ र यसले चाहिँ मैले अघि नै भने अब भोलि त निर्वाचन हुन्छ, मत काउन्टिङको बेला त एउटा दुईटा होइन हजारौँ ठाउँमा मतपत्र च्यातिन सक्छ। त्यस्तो भयो भने अनि कसले जिम्मेवारी लिने, होइन कसको जिम्मेवारी? त्यसो भएको कारणले यो कुरालाई सर्वोच्च अदालतले सच्याउनेछ, करेक्सन गर्नेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। र हामी खास गरेर नेकपा एमाले युवा सङ्घ नेपाल लोकतन्त्रमा कुन पार्टीले जित्ने हार्ने ठुलो कुरो होइन। ठुलो कुरो भनेको लोकतान्त्रिक मूल्य मान्यता स्थापित हुने हो। लोकतन्त्रको सुन्दर पक्ष भनेको आवधिक निर्वाचन हो। धेरै लामो समय पछाडि नेपाली जनताले चाहिँ निर्वाचनमा भाग लिँदैछन्। त्यसो भएर निर्वाचनमा जे परिणाम आउँछ त्यो जो कोहीले पनि स्वीकार्नुपर्छ।
हस्, मैले अब अलिकति फड्को मारेँ। पहिलो चरणको निर्वाचन हुँदाखेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सरकारमा थिए, उनी प्रधानमन्त्री थिए, जोसँग गठबन्धन गरेको थियो नेपाली कङ्ग्रेसले। दोस्रो चरणको निर्वाचनमा नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री छन् अहिले यतिखेर। कति फरक पाउनुहुन्छ यो दुवैजनाको सरकारमा अथवा नेतृत्वमा हुन गइरहेको निर्वाचनको नतिजा के होला भन्ने विषयमा कति डिफ्रेन्ट पाउनुहुन्छ, के भन्नुहुन्छ? त्यही चितवनको घटना अन्य जिल्लामा नदोहोरेला भन्न सकिन्न या सकिन्छ?
यी दुवैकोले नेतृत्व गरेको सरकार नेपाली जनताको पक्षमा काम गर्नको निम्ति होइन। काले काले मिलेर खाउँ भले भने जस्तै नेपालका स्रोत साधनहरूलाई दोहन गर्नको निम्ति, भारतीय इन्ट्रेस्टलाई नेपालमा कार्यान्वयन गर्नको निम्ति यो सरकार परिवर्तन भएको। हिजो प्रचण्डले राजीनामा दिएर शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाएको नि त्यो प्रचण्डको इन्ट्रेस्टमा होइन, प्रचण्डको चाहनामा होइन। हुन त प्रचण्डले के भन्नुभयो, मेरो चाहिँ नैतिकतामा खडेरी भइरहेको बेला यो राजीनामा भनेको नैतिकताप्रतिको चाहिँ वफादारिता नै भन्नु, यो नैतिकताप्रतिको वफादारिता होइन। आफ्नो प्रभु जसले उहाँलाई प्रधानमन्त्री बनाएको थियो भारतको आदेश तामेली गर्नको निम्ति, त्यो आदेश मान्नको निम्ति त्यो प्रतिको वफादारिता हो। न प्रचण्डको सरकार मुलुकप्रति जिम्मेवार थियो, निर्वाचनप्रति जिम्मेवार वा गम्भीर थियो, न शेरबहादुर देउपाको सरकार चाहिँ निर्वाचनप्रति जिम्मेवार र गम्भीर छ। यी दुवै छैनन् र यी दुवै सरकारहरूको गठनको जगै मुलुकको सम्पूर्ण लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर गर्ने, नेपालको राष्ट्रियतालाई कमजोर गर्ने र यहाँ भारतको चाहिँ प्रभुत्व बढाउने, त्यसलाई प्रश्रय दिने र भारतको क्रीडा स्थलको रूपमा नेपाललाई चाहिँ त्यो स्थलको रूपमा अगाडि लैजानको निम्ति यी सरकार स्थापना भएका हुन्। तैपनि नेकपा एमाले र युवा सङ्घ नेपालले यो निर्वाचनलाई शान्तिपूर्ण निष्पक्ष ढङ्गबाट गर्नको निम्ति व्यापक रूपमा जनदबाब दिने, व्यापक रूपमा जनताहरूलाई परिचालित गर्ने ढङ्गबाट अगाडि बढेको छ।
भनेपछि अझै आक्रामक रूपमा जान सक्छ सरकार दोस्रो चरणको निर्वाचनमा भन्ने निष्कर्ष युवा सङ्घले निकाल्यो भनेर बुझौँ हामी।
अब सरकारका गतिविधिले सरकार क्रमशः नाङ्गिँदै गएको छ। यो सरकारप्रति कसैको जनविश्वास छैन। आज हेर्नुहोस्, मैले सुरुमै भने नेकपा एमालेलाई कमजोर गर्नको निम्ति एक दर्जन नामधारी चाहिँ पार्टीहरू मिले नि त, मिल्दा नि एमालेलाई कमजोर गर्न सकेन। तपाईँ पोखरामा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, माओवादी काङ्ग्रेस लगायत जस्ता ठुल्ठुला पार्टीहरू मिले, एमाले दोब्बरभन्दा बढी मतले जित्यो। यो जित्नुको कारण के हो त?
म तपाईँलाई तपाईँको यात्रातिर लैजान्छु अब सुदूरपश्चिम, जहाँ तपाईँले चर्किएर भाषण गर्नुभएको थियो धनगढी घटना, टिकापुर घटनाको विषयमा। यो अहिले आएर फेरि त्यो कुरालाई खोतल्नुपर्ने घोतल्नुपर्ने युवा सङ्घले आवश्यकता के देखेको थियो त्यसरी?
होइन, मुख्य कुरा भनेको लोकतन्त्र भनेको विधिको शासन हो, नियमको शासन हो, कानुनको शासन हो। एउटा व्यक्ति जसको निर्देशनमा, जसको ग्राइन्ड डिजाइनमा 9-9 जना चाहिँ नेपालका सुरक्षाकर्मीहरू मारिएका छन्, दिन दाडे खेतमा लखेटी लखेटी एकदम निर्ममतापूर्वक क्रूरतापूर्वक पुलिसको एसएसपीदेखि लिएर चाहिँ पुलिससम्म मारिएका छन्। एउटा 9 वर्षे चाहिँ बालक मारिएको छ। त्यस्तो व्यक्ति जुन व्यक्तिलाई सारा नेपालका प्रहरीहरूले, सुरक्षाकर्मीहरूले खोजिरहेका छन्, जो नेपालको प्रहरीको सर्वाधिक मोस्ट वान्टेड सूचीमा छ रेशम चौधरी, त्यो व्यक्तिलाई सरकार जो मुलुकको अभिभावक हो, जसले नेपाली जनताको नेपालको रक्षा संरक्षण गर्ने हो, त्यो रक्षकै भक्षक भएपछि के हुन्छ?
तर त्यसैको तर रेशम चौधरीकै मिडिया हाउसलाई भनौँ अथवा क्षतिपूर्ति भएको नाममा चाहिँ रेडियोलाई सरकारले दियो राहत, यस विषयमा युवा सङ्घले के भन्छ?
त्यो सरकारले चाहिँ त्यो त कस्तो हो भने मैले एउटा मान्छेलाई मारिदिएँ, अनि मैले त्यो मान्छेलाई मारिदिएपछि त्यो मान्छेलाई मारे पनि यो राजिब पहारीलाई किन जेल हालेको भने जस्तो कुरो भयो क्या। रेशम चौधरीले 9-9 जना मान्छेलाई उसले मारेका छन्, त्यो प्रमाणित भएको छ। राज्यको महत्त्वपूर्ण सुरक्षा अङ्गले चाहिँ रेशम चौधरीको निर्देशनमा भएको भनेर पुरा प्रेस विज्ञप्ति निकालेको छ, सर्वाधिक चाहिँ खोजीको सूचीमा राखेको छ। अनि त्यो व्यक्तिलाई 1 करोड चाहिँ 74 लाख दिनु भनेको उसलाई पुरस्कृत गर्ने त उसलाई त सर्वस्व उसको सम्पत्ति जेथा जमानीसहित उसलाई चाहिँ आजीवन कारावास जन्म कैद हाल्नुपर्ने। तसर्थ यो घटनाले के कुरा पुष्टि गरेको छ भने चाहे यो कुरा भन्नुहोस्, चाहे तेस्रो नम्बरमा को वरीयता क्रममा रहेको चाहिँ व्यक्तिलाई आइजी बनाउने कुरा भन्नुहोस्, चाहे त्यही तेस्रो वरीयता क्रममा रहेको आइजीलाई चाहिँ व्यक्तिलाई आइजी बनाउने कुरामा चाहिँ सर्वोच्चले यो नियम विपरीत भएको भनेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश जो नेपालको इतिहासमा पहिलोपटक महिला हुनुहुन्थ्यो उहाँलाई चाहिँ बर्खास्त गर्नको निम्ति महाभियोग लगाउने कुराहरू सुन्नुहोस्। यी सम्पूर्ण घटनाक्रमहरूले के देखाउँछ भने यो वर्तमान सरकार यो गुन्डागर्दी, चोर, डाँका, तस्करहरूको चाहिँ संरक्षण सम्वर्धनको निम्ति लागिरहेको छ। मुलुकमा दण्डहीनतालाई प्रश्रय दिने काममा यो सरकार लागिरहेको छ। तसर्थ यो सरकार राष्ट्रघाती हो, जनघाती हो। यो सरकारबाट नेपाली जनताले कुनै पनि अपेक्षा गरेका छैनन्। त्यसो भएर जनताको पक्षमा स्थानीय तहमा जनताका प्रतिनिधिहरू आउँछन्, मुलुकको अब मुलुकले विकास निर्माणको चाहिँ बाटो चाहिँ गति लिनेछ भनिसकेपछि नै त्यो निर्वाचनै हुन नदिनको निम्ति नै यो सरकारको खेलोमेलो भएको थियो।
जिल्लामा अहिले यतिखेर युवा सङ्घका कार्यकर्ताहरूले दोस्रो चरणको निर्वाचनलाई शान्तिपूर्ण र सौहार्दपूर्ण वातावरणमा सम्पन्न गराउनको लागि कस्तो खालको भूमिकाहरू निर्वाह गरिरहेका छन्?
होइन, हामीले शान्तिपूर्ण र सौहार्दपूर्ण ढङ्गबाट चाहिँ निर्वाचन गराउन खोजिरहेका छौँ। यो खोज्दा खोज्दै पनि चाहे पहिलो चरणको निर्वाचनमा हेर्नुहोस्, दोलखामा नेकपा एमालेका कार्यकर्ताको हत्या गर्ने काम गरियो। दोस्रो चरणको निर्वाचनमा बाजुराको छेड्द गाविसमा नोमिनेसनको दिन अस्ति असार 14 गते नेकपा एमालेका कार्यकर्ता हंसबहादुर राउतलाई चाहिँ हत्या गरियो, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले मार्ने काम गरे।
नेपाली कङ्ग्रेस।
माथि चाहिँ डाँडामा बसेर ढुङ्गाले हानेर। यो सबै कुरो के हो भने अब एमालेसँग राजनैतिक वैचारिक रूपमा प्रतिस्पर्धा गर्न नसक्ने भएपछि, निर्वाचनबाट लज्जाजनक ढङ्गबाट पराजित हुने भइसकेपछि आज एमालेका कार्यकर्ताहरूलाई दिन दहाडै हत्या गर्ने काम गरिएको छ, अङ्गभङ्ग गर्ने काम, कुटपिट गर्ने काम गरिएको छ। तर हामीले संयमता अपनाएका छौँ, हामीले धैर्यता अपनाएका छौँ, किनकि सरकार मुलुकमा मुठभेड गर्न चाहन्छ, निर्वाचन होइन। मुठभेडको नाममा, लडाइँ झगडाको नाममा यो निर्वाचनलाई अनिश्चितकालीन स्थगन गर्न चाहन्छ। हामीले संयमता अपनाएका छौँ र तर यो संयमताको, यो धैर्यताको अब हाम्रो सीमा वा हाम्रो बाँध फुट्न लागिरहेको छ। युवा सङ्घ नेपाल हिजो मुलुकबाट उग्र वामपन्थी, उग्र दक्षिणपन्थी अतिवादीहरूलाई समाप्त पार्नको निम्ति सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने यही युवा सङ्घ हो। जो तराई मधेस जलिरहँदा, भारतले नाकाबन्दी लगाइरहँदा कोही जान नसक्दा यही युवा सङ्घ नेपालले मधेस संवाद तथा जागरण अभियान लिएर कार्यक्रम गरेको, तराई मधेसका चाहिँ मठाधीश भन्ने मधेस केन्द्रित भुरे टाकुरे दलहरूलाई तह लगाएको। तसर्थ आज युवा सङ्घ नेपाललाई फेरि चाहिँ परीक्षण गर्ने काम नगरियोस्, एमालेलाई परीक्षण गर्ने काम नगरियोस्। हामीले पनि हाम्रो हातमा दही जमाएर बसेका छैनौँ, जस्तालाई तस्तै गर्न जान्नछौँ, तैपनि हामी मुठभेडमा नजाउँ। सबैभन्दा ठुलो कुरो निर्वाचन हो भनेर हामीले संयमता अपनाएका छौँ।
मैले यसै प्रसङ्गमा अलिकति जोड्न चाहेँ। विभिन्न घटनाक्रमहरू भइरहेका छन् देशमा। एमाले र एमाले सम्बद्ध युवा सङ्घका कार्यकर्तामाथि अझ आक्रामक तरिकाले अन्य दलका पार्टीहरू र अन्य व्यक्ति व्यक्तित्वहरू लगाएर भए पनि सखाप पार्ने काम गरिरहेको छ। यो सबैलाई थाहा भएकै कुरा हो। यी घटनाहरूमा चाहिँ पीडित बनेकाहरूलाई न्याय दिन नसक्नु पनि युवा सङ्घको एउटा एक खालको कमजोरी जस्तो पनि देखिएको छ।
होइन, पीडितहरूलाई न्याय दिनको निम्ति हामीले प्रयत्न गरेका छौँ।
आवाज कसरी उठाइरहनु भएको छ तपाईँहरूले?
जस्तै दोलखामा एमालेका कार्यकर्ताहरूलाई मार्ने काममा, हत्या गर्ने काममा त्यहाँको माओवादीको भूपू सांसदकै भूमिका छ, देवी खड्काको।
तर सुनवाई भएको छैन।
होइन, उहाँ लगायत उहाँ लगायतकालाई हामीले किटानी जाहेरी दियौँ, मृतकको परिवारलाई जाहेरी दिए।
उहाँहरूकै परिवार काठमाडौँमा आएर धर्नामा बस्ने कुराहरू गरिरहनु भएको छ।
तर गृहमन्त्री जनार्दन शर्माले त्यसको इन्भेस्टिगेसन गर्ने डिएसपी जसले राम्रोसँग अनुसन्धान गर्नुभएको थियो त्यसलाई सरुवा गर्ने काम गरे। अब हामी चाहिँ विधि नियमको शासन चाहन्छौँ। हामीले प्रहरी प्रशासनलाई पटक पटक भनेका छौँ, राज्यलाई नै भनेका छौँ, दोषी जो कोही होस् कडाभन्दा कडा कारबाही होस्, तर सरकारले यो वा त्यो नाममा हत्याराहरूलाई जोगाउने ढङ्गबाट प्रयत्न गरेको छ। यदि त्यस्तो गर्छ भने हामी आन्दोलनको आँधीबेरी चाहिँ सिर्जना गरेर सिङ्गो सरकारलाई नै हामीले ठेगान लगाइन्छौँ। हिजो घोडामा चढेको ज्ञानेन्द्र राजालाई त हामीले तह लगाइयो भने यो चाहिँ जनताको अभिमत चाहिँ कमजोर अभिमत भएको, संसदीय खेलमा अङ्कगणित खेलले मात्र बहुमत प्राप्त गरेको, न त चाहिँ जनताको मन मस्तिष्कबाट चाहिँ पुरै विस्थापित भएको सरकारले जुन राज्य अङ्गहरू प्रयोग गरेर जुन गुन्डागर्दी गरेको छ, यसको चाहिँ राम्रै जवाब जनताले चाहिँ निर्वाचन माध्यमबाट दिन्छन्। पहिलो चरणको निर्वाचन पनि दिए, दोस्रोबाट पनि दिन्छन्, तेस्रोबाट पनि दिन्छन्। तर हामीले अहिलेसम्म यो संयमता अपनाएको अरू केही कारणले होइन, हामीले हर हालतमा चुनाव होस् भन्रो। हामीले संयमता नअपनाउने, हामी पनि एकदम आक्रामक हिसाबले मुठभेडमा जाने बित्तिकै त हामीले ती दलहरूलाई तह लगाउन त सक्छौँ, तर मुलुकमा चाहिँ एउटा मुठभेड हुन्छ, भिडन्त हुन्छ र यही नाउँमा फेरि सरकारले चुनाव सार्छ।
हामी अन्त्यमा छौँ कुराकानीको। अन्त्यमा जुन जुन क्षेत्रहरूमा प्रदेशहरूमा चुनाव हुँदैछ ती क्षेत्रहरूमा, ती ठाउँहरूमा, ती स्थानहरूमा, ती प्रदेश नम्बरहरूमा चाहिँ राम्रो होस् र युवा सङ्घको भूमिका राम्रो देखियोस् भनेर तपाईँहरूको जुन अभियान छ, यो अभियानको अन्तिम नतिजासम्म पुग्दा युवा सङ्घले कसरी आफूलाई परिचालन गर्नेछ र युवा सङ्घको जिम्मेवारी अबको यो निर्वाचनमा कसरी प्रस्तुत हुनेछ?
युवा सङ्घ नेपालका नेता कार्यकर्ताहरू देशव्यापी रूपमा खटिनु भएको छ। स्थायी कमिटीका सम्पूर्ण पदाधिकारीहरूले अञ्चलको जिम्मा लिएर उहाँहरू चाहिँ सशरीर अञ्चल अञ्चलमै खटिनु भएको छ कमान्डरको हिसाबले। म लगायतको केन्द्रीय टिमै हामी चाहिँ यता 2 नम्बर प्रदेश र अरू प्रदेशहरूमा गइसकेका छौँ। भोलिदेखि हामी छिट्टै नै 1 नम्बर प्रदेशमा नै जाँदैछौँ, त्यहाँ कार्यक्रममा सहभागी नै हुँदैछौँ। र युवाहरूको काम भनेको मैले अहिले पहिलो यो शान्तिपूर्ण निष्पक्ष धाँधली रहित ढङ्गबाट सम्पन्न गर्ने, त्यो ढङ्गबाट सम्पन्न गर्ने बित्तिकै एमाले विजय प्राप्त गरिहाल्छ। अहिले एमाले प्रति जनताको अगाध माया छ, स्नेह छ, होइन, एमालेप्रति अपार जनलहर आएको छ, त्यसलाई हामीले सही सदुपयोग गर्नुपर्नेछ। तेस्रो चाहिँ खास गरेर सरकार नै यो निर्वाचनलाई चाहिँ बिथोल्ने, सरकारै चाहिँ बुथ कब्जा गर्ने, यो खालको काममा लागिरहेको छ। यसलाई चाहिँ हामीले पर्दाफास गर्नुपर्नेछ। यसलाई चाहिँ हामीले त्यो हुन नदिने कामको निम्ति चाहिँ हामी लागिरहेका छौँ। युवा सङ्घका कार्यकर्ताहरू लागिरहनु भएको छ। अहिले देशव्यापी रूपमा घर दैलो अभियानदेखि लिएर युवाका मुद्दाहरूलाई स्थापित गर्ने, कार्यान्वयन गर्ने देशभरि चाहिँ सयौँ युवा सङ्घका साथीहरू उम्मेदवार हुनुहुन्छ। ती साथीहरूलाई पनि विजय बनाउने ढङ्गबाट चाहिँ लागिरहनु भएको छ। र अन्तिममा म भन्न चाहन्छु, यो निर्वाचनमा कसले जित्ने हार्ने सवाल ठुलो कुरो होइन। ठुलो कुरो भनेको लोकतन्त्रले जित्नुपर्छ। सिंहदरबारमा रहेको अधिकार अब जनताको घर दैलोमा जाँदैछ। अब धाराको टुटी फेर्नको निम्ति सिंहदरबार वा जीविस धाउन पर्दैन। यो चाहिँ साथीहरू भनेको विभागीय मन्त्री हो, त्यति धेरै राइट छ। अब धेरै हक अधिकार जनताका चाहिँ तल्ला स्तरका चाहिँ त्यही वडाले, गाउँले, नगरले गर्न सक्छन्। त्यसबाट यो आफ्नो सरकार आफै बनाउने, आफ्ना जनप्रतिनिधिहरू आफै चयन गर्ने कुरामा सम्पूर्ण जनताहरू चाहिँ को निम्ति सहभागी हुनको निम्ति अनुरोध गर्छु। र तपाईँको एउटा अमूल्य मत चाहिँ राष्ट्रको पक्षमा होस्, राष्ट्र बेच्ने राष्ट्रघातीहरूलाई चाहिँ सघाउ पुग्ने खालको चाहिँ नहोस् भनेर आह्वान पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रममा समय दिनुभयो, आफ्नो अभियानको बारेमा पनि धेरै कुराहरू यहाँ राखिदिनु भयो। लाइट नेपालको तर्फबाट, पुरै टिमको तर्फबाट धन्यवाद दिन्छु।
धन्यवाद, महत्त्वपूर्ण कुरा राख्न दिनुभएको।
आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल तपाईँले हेर्नुभयो युवा संघ नेपालका अध्यक्ष राजिब पहाडीसँग हामीले गरेको कुराकानी। आशा गरौं दोस्रो चरणको निर्वाचनमा युवा संघले जुन तरिकाले आफ्नो अभियानलाई देशव्यापी रूपमा दौडा गरिरहेको छ, सञ्चालन गरिरहेको छ, युवा संघ नेपालको यो अभियान सफल रहोस् र शान्ति अनि निकै नै सौहार्दपूर्ण वातावरणमा जनताले निर्वाचनको अनुभूति गर्न पाएका हुन्। यिनै कुराकानी सँगसँगै आजको लाइट नेपालमा प्रस्तुत गरिएको साझा विषयको समय सकिएको छ। बिदा माग्नु अघि यतिन्जेल हाम्रो च्यानललाई हेरिदिनु भयो, साझा बहसको साथमा रहिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै क्यामेरामा मिलनसँगै म रिपोर्टर रूपनी पनि बिदा माग्दछु। नमस्कार।